अमेरिकाको लस एन्जलसमा फैलिँदै गएको आगो अझै पनि नियन्त्रणमा लिनलाई गाह्रो भइराखेको अवस्था छ र विशेष गरिकन त्यहाँनिर के कारणले आगो लागि भयो भन्ने कुरा अझै पनि खुल्ला आएको छैन र त्यहाँ आगो निभाउनको लागि प्रयासरत गर्दै गरेको अवस्थामा अझै पनि त्यहाँनिर आगो झन्झन नयाँ ठाउँहरूमा सर्दै गएको कुराहरूलाई समाचारबाट हामीले थाहा गर्न सक्दछौँ। र विशेष गरिकन आजको दिनमा म तपाईहरूसँग विशेष गरिकन आगोको बारेमा बाइबलमा के कुरा लेखिएको छ, वास्तवमा अमेरिकाको त्यो घटनाबाट तपाईँ र मैले नयाँ कुरा के कुरालाई चाहिँ थाहा गर्न सक्छौँ भन्ने कुरा आज तपाईसँग म केही बातचित गर्नेछु। यहाँहरू सबैजनालाई जय मसीह, साथै नमस्ते। म राजु तामाङको तर्फबाट आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, र बेल आइकनलाई अल गर्नुहोला भन्दै यहाँहरू सबैजनालाई आजको विशेष वचनको सेवकाईमा म तपाईँहरू सबैजनालाई मेरो हृदयको अन्तस्करणबाट स्वागत भन्न चाहन्छु। र विशेष गरिकन अमेरिकामा घटिराखेको जुन खालको घटनाहरू छ, अनि त्यो घटनाहरूको निम्ति तपाईँ र मैले प्रार्थना गर्नु जरुरी छ। तपाईँ र मैले दिनरात हर हमेसा तपाईँ र मैले त्यो देशको लागि प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थनाद्वारा नै परमेश्वरले काम गर्नुहुनेछ। र विशेष गरिकन त्यो ठाउँमा के कारणले गर्दाखेरि चाहिँ त्यो खालको घटना हुन पुग्यो भन्ने कुरा अब हामीलाई ठ्याक्कै अनुमानित हामीले थाहा नपाए तापनि हामीले यो चाहिँ भन्न सक्छौँ कि साँच्चै नै जसरी त्यहाँनिर लागेको आगोद्वारा तपाईँ र मैले विशेष एउटा शिक्षा चाहिँ के लिन सक्छौँ भने, सारा आज अमेरिकाको लस एन्जलस जसरी जल्दै गर्दाखेरि चाहिँ एक दिन यो सारा संसार नै त्यसरी जल्नेछन्, ध्वस्त हुनेछन्। त्यसरी नै बाइबलमा यो बारेमा स्पष्टसँगले लेखिएको छ। तर यो भन्दै गर्दाखेरि तपाईँ र म डराउनु पर्ने, तपाईँ र म आत्तिनु पर्ने छैन, कारण तपाईँ र मलाई परमेश्वरले सुरक्षित राख्नुहुनेछ। तर त्यो सुरक्षित हुनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरमा विश्वास र आशा गर्नु चाहिँ जरुरी छ। र विशेष गरिकन बाइबलमा हामीले के साँच्चै नै परमेश्वरले आगो बर्साउनुहुन्छ भन्ने विषयमा आज म तपाईसँग कुराकानी गर्नेछु। कुन कुन अवस्थामा चाहिँ परमेश्वरले आकाशबाट चाहिँ आगो बर्साउनु भयो, के कारणले आगो बर्साउनु भयो, अनि केही कुराहरू तपाईसँग म कुराकानी गर्नेछु। हामीले पहिलो राजाको पुस्तकमा पहिलो राजा 18 अध्यायको 38 पदमा हामीले हेर्छौँ भने चाहिँ परमेश्वर म जीवित परमेश्वर हुँ भनेर देखाउनको लागि पनि विशेष गरिकन एलियाको जीवनबाट भएर त्यहाँनिर परमेश्वरले काम गर्नुभएको कुरा हामी थाहा गर्न सक्दछौँ। जब एलियाले त्यहाँनिर परमेश्वरलाई पुकार्दछन्, परमेश्वरलाई प्रार्थना गर्दछन् कि परमेश्वर तपाईँ साँचो परमेश्वर हुनुहुन्छ, आज तपाईँले प्रमाणित गरिदिनुहोस् भनेर जब उसले त्यहाँनिर वेदी तयार गरेको अवस्था छ है, त्यो वेदीमा पानीहरू खन्याएर एकदमै त्यहाँनिर त्यो वेदीलाई चाहिँ चिसो बनाएको अवस्था छ। त्यो अवस्थामा उनले चाहिँ कुनै पनि आगोको प्रयोग नगरिकन परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर परमेश्वरको आगो खनिएको अवस्था हामी पाउन सक्दछौँ। पहिलो राजा 18 अध्यायको 38 पदमा यसरी लेखिएको छ, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो भन्ने कुरा हामी यहाँनिर पढ्न पाउँदछौँ। विशेष गरिकन परमेश्वरले साँच्चै नै स्वर्गबाट आगो वर्षाउन सक्नुहुन्छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा भएको कुनै पनि मैला कुराहरूलाई, कुनै पनि जलाउनु पर्ने कुराहरूलाई तपाईँ र मैले परमेश्वरमा समर्पण गर्यौँ भने परमेश्वरले अवश्य पनि तपाईँ र मेरो जीवनमा भएका ती नकारात्मक कुराहरूलाई उहाँले जलाएर ध्वस्त बनाउन सक्नुहुन्छ।
अनि त्यसै गरिकन हामीले उत्पत्तिको 19 अध्यायमा हेर्छौँ भने यहाँनिर चाहिँ सदोम र गमोरामाथि है चाहिँ आगो, आकाशबाट आगो र गन्धक बर्सेको कुराहरूलाई हामीले देख्न सक्छौँ। विशेष गरिकन के कारणले त्यहाँनिर चाहिँ आगो गन्धक बर्सियो भन्दै गर्दाखेरि चाहिँ किन भन्दाखेरि सदोम र गमोराले गरेका त्यो अशुद्ध कामहरू, त्यो पापको कामहरू को कारणले गर्दाखेरि चाहिँ उनीहरूले यति साह्रो पापहरू गरेका थिए, त्यो पूर्ण सहरले नै त्यहाँनिर पाप गरेको कुरा हामी पाउन सक्दछौँ है। यस कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँलाई चाहिँ नष्ट उहाँले पार्नुभएको कुरा बाइबलमा हामीले पढ्न पाउँदछौँ है। यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न सक्छौँ कि उहाँ चाहिँ आगो बर्साउन सक्ने परमेश्वर हुनुहुन्छ। अनि यसको अर्थ चाहिँ के हो भने मानिसहरूलाई नाश गर्नलाई उहाँले चाहनुहुन्न, तर परमेश्वरतिर मानिसहरू फर्केको उहाँ चाहनुहुन्छ। परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेको उहाँ चाहनुहुन्छ। पापीलाई उहाँले नाश गर्न आउनुभएको होइन, तर उहाँले पापलाई चाहिँ नाश गर्न आउनुभएको हो। तर मानिसहरूले त्यो कुरालाई चाहिँ बेवास्ता गरेको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा उदाहरणको रूपमा तपाईँ र मेरो अगाडि त्यो घटनालाई हामी देख्न सक्छौँ कि तपाईँ र यदि मैले पनि पश्चाताप गरेनौँ भने एक दिन त्यसरी नै हामी पनि नाश हुनेछौँ। एउटा मानव जातिले येशू ख्रीष्टलाई विश्वास गर्दैनन् भने त्यो व्यक्ति त्यही तरिकाले नाश हुनेछन् भन्ने कुरा यहाँबाट हामीले थाहा गर्न सक्दछौँ। एउटा उदाहरणको रूपमा परमेश्वरले यो उत्पत्तिको पुस्तकमा विशेष सदोम र गमोराको एउटा पाठ तपाईँ र मेरो लागि दिनुभएको छ। त्यसै गरिकन पहिलो इतिहास 21 अध्यायको, पहिलो इतिहास 21 अध्यायमा हामीले राजा दाउदले जब परमेश्वरमा बलिदान चढाउँदछन् अनि उनले चढाएको बलिदान चाहिँ परमेश्वरले आगोद्वारा लिनुभएको कुरा हामी थाहा गर्दछौँ। 21 अध्यायको 26 पदमा हामीले यहाँनिर पढ्छौँ भने यसरी लेखिएको छ, त्यसैमा तिनले होम बलि र मेलबलि चढाए र परमप्रभुका नाउँको पुकारा गरे। अनि परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो वर्षाएर जवाफ दिनुभयो। हालेलुया। यहाँनिर पनि परमेश्वरको ठुलो शक्तिशाली कामलाई हामी देख्न सक्छौँ। त्यसै गरिकन गन्तीको पुस्तकमा हामीले हेर्छौँ भने इजरायलीहरूको गनगनको कारणले गर्दा, इजरायलीहरूको गुनासोको कारणले गर्दा, परमेश्वरमाथि उनीहरूले अविश्वास गरेको कारणले गर्दा, परमेश्वरको विश्वासदेखि उनीहरू टाढिएको कारणले गर्दा, परमेश्वरलाई जे कुरा मन पर्दैन त्यही कुरा उनीहरूले गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको क्रोध खनिएको कुरा हामी देख्न सक्दछौँ। गन्ती 11को 1देखि 3 पदसम्म यसरी म पढ्न चाहन्छु। यतिखेर परमप्रभुको कानमा पुग्ने गरी ती मानिसहरू आफ्ना कष्टहरूका विषयमा गनगनाउन लागे। तब परमप्रभुले यो सुन्नुभयो। तब उहाँको क्रोध दन्क्यो र परमप्रभुको अग्नि सल्केर छाउनीको तल्लो पल्लो भाग भस्म पारिदियो। अनि मानिसहरू मोशा कहाँ आएर विलाप गरे। तब मोशाले परमप्रभुलाई प्रार्थना गरे र आगो निभ्यो। यसकारण त्यस ठाउँको नाउँ तबेरा राखियो, किनभने परमप्रभुको आगो तिनीहरूको बीचमा दन्किएको थियो। इन्डियामा अहिले महाकुम्भ लागिराखेको छ, तपाईँलाई थाहा छ होला सायद है। महाकुम्भ मेला लागिराखेको छ। महाकुम्भ मेला लाग्नुभन्दा अगाडि त्यो मेलाको विषयमा है, त्यो मेलामा हामी गयौँ भने चाहिँ हरेक कुरा असल हुन्छ भनेर अनि एकजना व्यक्तिले प्रचार गर्दै गरेको थियो। तर उसले के पनि गर्दै थियो भन्दाखेरि चाहिँ क्रिसमसलाई लिइकन येशूलाई त्यहाँनिर हिन्दूको एउटा देव ईश्वरले भनौँ न होइन, भगवान्ले चाहिँ येशूलाई आशिष दिएको फोटोहरू अपलोड गरेको थियो एकजना व्यक्तिले। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ उनीहरू जब महाकुम्भ मेलामा उनीहरू सहभागी भएका थिए अनि त्यो ठाउँमा चाहिँ आगो लागेर चाहिँ 500 भन्दा बढी पालहरू चाहिँ है, मानिसहरू बस्ने स्थान घरहरू चाहिँ जलेर नष्ट भएको कुरा हामीले त्यो सामाजिक सञ्जालमा त्यो भिडियोलाई हेरिराखेका हामीले थियौँ। तपाईँले सायद हेर्नुभयो होला। महाकुम्भमा चाहिँ त्यहाँ ठुलो आगजनी भएको थियो है।
भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जब परमेश्वरको विरुद्धमा मानिसहरू जाँदछन्, जब परमेश्वरलाई मन नपर्ने कामहरू मानिसहरूले गर्दछन् भने परमेश्वरले मानिसहरूलाई झकझक्याउनको लागि म चाहिँ जीवित परमेश्वर हुँ, म चाहिँ जिउँदो परमेश्वर हुँ भनेर देखाउनको लागि पनि कतिपल्ट उहाँले आफ्नो अग्निहरूद्वारा पनि उहाँले आगो बर्साइकन पनि उहाँले केही क्षति चाहिँ पुर्याउनुहुन्छ भन्ने कुरालाई हामी यहाँबाट हामीले सिक्न सक्छौँ। उनीहरू गरेको गनगनको कारणले गर्दाखेरि आज तपाईँ र मैले यो वचनबाट सिक्न सक्ने कुरा चाहिँ के हो भने तपाईँ र मेरो जीवनमा परमेश्वरले हरेक कुराहरू दिनुभएको छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, सब थोक दिनुभएको छ कि आफ्नो एकलौते पुत्रलाई समेत उहाँले तपाईँ र मेरो लागि दिनुभयो। तपाईँ र म बाँच्न सकुन् भनेर, तपाईँ र म ख्रिस्ट येशूमा आउन सकुन् भनेर उहाँले दिनुभयो। तर परमेश्वरलाई तपाईँ र मैले सानो सानो कुरालाई पनि गनगन गर्छौँ, अविश्वास गर्छौँ, परमेश्वरलाई मन नपर्ने खराबी कामहरू तपाईँ र म गर्छौँ भने तपाईँ र मैले त्यो कष्ट र त्यो क्रोध हामीले सहनै पर्छ। परमेश्वरले चाहेर त्यो कुरा दिनुभएको होइन। यो भन्दैमा फेरि परमेश्वर चाहिँ त्यसो हो भने त नाश गर्नु हुँदो रहेछ भन्ने हामीले सोच्नु हुँदैन। मानिसले त्यो कुरा रोजेको कारणले गर्दाखेरि हो। जस्तै उदाहरणको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको श्राप दिनको लागि होइन, कष्ट दिनको लागि, रोग बिमारमा पार्नको लागि, समस्यामा पार्नको लागि नभइकन आशिष दिनको लागि। जस्तो उदाहरणको लागि आदम र हव्वालाई परमेश्वरले उहाँले सब थोक दिनुभयो, हरेक कुरा उहाँले दिनुभयो, हरेक थोक तपाईँ र मलाई चाहिने सबै कुरा दिनुभयो, आदम र हव्वाको लागि दिनुभयो। तर आदम र हव्वालाई परमेश्वरले भन्नुभयो कि तिमीहरूले यो बगैँचाको बिचमा भएको यो फल चाहिँ तिमीहरूले चाहिँ नखानु है, यो चाहिँ मेरो आज्ञा हो, तिमीहरूले खानु हुँदैन यो। जब तिमीहरूले यो खान्छौ है, तिमीहरूले मेरो आज्ञालाई तोड्छौ अनि तिमीहरू मर्नेछौ, तिमीहरूमा श्राप पर्नेछ, आउनेछ। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले त्यो स्वतन्त्रता तपाईँ र मलाई दिनुहुन्छ, त्यो स्वतन्त्रता तपाईँ र मलाई दिनुहुन्छ। परमेश्वरले अगाडिबाट त्यो कुरा बताउनुहुन्छ, यदि तिमीले यो बाटोमा हिँड्यौ भने तिमीलाई यो हुन्छ र यो बाटोमा हिँड्यौ भने चाहिँ तिमीलाई असल हुन्छ। अनि रोज्ने चाहिँ, विचार गर्ने रोज्ने कुरा चाहिँ तिम्रो हो परमेश्वरले भन्नुहुन्छ। तर आदम र हव्वाले गलत कुरालाई रोजेको कुरा हामी देख्न सक्छौँ। गलत कुरा जब रोज्छ नि उनीहरूको जीवनमा श्राप आएको छ। परमेश्वरले दिनुभएको होइन, उनीहरूले रोजेको भाग हो त्यो। आजको संसारमा मानिसलाई नाश गर्ने परमेश्वरको कुनै पनि योजना होइन, नाश भएको उहाँ चाहनुहुन्न। तर मानिसलाई परमेश्वरले के गर्न चाहनुहुन्छ त भन्दा मानिसलाई परमेश्वरले असल कुरा रोजेको चाहनुहुन्छ, तर मानिसले खराब कुरा रोजेकै कारणले गर्दाखेरि, खराब कुरा रोजेकै कारणले गर्दाखेरि चाहिँ आजको दिनमा मानिसहरूमाथि यो खालको क्रोध, यो खालको आगो बर्सिएको कुरा हामी देख्न सक्छौँ। विशेष गरिकन गन्तीको पुस्तक 11 अध्यायमा पनि सेम त्यस्तै घटना भएको छ। त परमेश्वरले यो सारा संसारलाई आउँदा दिनहरूमा के गर्नुहुनेछ भनेर पनि लेखिएको छ। हेर्नुहोस् है, यहाँनिर हामीले दोस्रो पत्रुस 3 अध्यायको 11 र 12 हामी हेर्छौँ भने यहाँ लेखिएको छ, यी सबै कुरा यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। 10बाट पनि हो है। परमेश्वरले एकचोटि म पढ्नेछु, यहाँनिर मैले राख्नलाई मिस्टेक गरेछु। 10मा यसरी लेखिएको छ, 3:10, तर प्रभुको दिन त चोर जस्तै झट्टै गरी आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुरा यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लिनेछन्। तपाईँ र मैले देख्दै गरेको हर कुराहरू चाहिँ एक दिन के हुनेछ त? सबै नाश हुनेछन्। यदि तपाईँ र मेरो लागि यो आजको शिक्षा यो छ कि तपाईँ र म यस्तो एउटा अब माहौलमा, यस्तो एउटा ठाउँमा तपाईँ र म बसेका छौँ, हर कुराहरू नाश हुनेवाला छ। यदि तपाईँ र म नाश हुनेवालाको पछाडि दौडिएर रहन्छौँ भने एक दिन तपाईँ र म आफै नाश हुनेछौँ। तपाईँले आजको दिनमा तपाईँले देख्दै गर्नुभएको आकाशमाथि तपाईँले भर परेर बस्नु भएको छ। आकाशमा भएको सूर्यलाई तपाईँले आफ्नो भगवानको रूपमा लिइराख्नु भएको छ। चन्द्रमालाई तपाईँले आफ्नो भगवानको रूपमा लिइराख्नु भएको छ। ताराहरूले आफ्नो भगवानको रूपमा लिइराख्नु भएको छ। समुद्रमा भएका थोकहरूले तपाईँले अनि यो रुखहरूमा तपाईँले आफ्नो आस्था राख्नु भएको छ भने सबै कुरा एक दिन के हुने रहेछ त? नाश हुने रहेछ। तपाईँले जे कुरोलाई आफ्नो ईश्वर मानेर तपाईँ बसिराख्नु भएको छ, भरोसा गरेर बसिराख्नु भएको छ, एक दिन यो सब कुराहरू चाहिँ नाश हुनेछ। त आज तपाईँको ईश्वर नै नाश हुन्छ भने तपाईँको कस्तो हालत हुन्छ होला? तर परमेश्वर यो कुरा चाहनुहुन्छ कि तपाईँ र मेरो भक्तिको जीवन चाहिँ तपाईँ र मैले साँच्चै नै प्रभुमा राख्नु पर्दछ है। यहाँनिर यसरी भनेको छ, पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ, यो प्रश्न छ। तपाईँ र म भक्ति, तपाईँ र म पवित्र कसरी बन्न सक्छौँ भन्दा तपाईँ र मेरो जीवन चाहिँ येशू ख्रीष्टलाई दिएर हामी धर्मी जीवन, पवित्र जीवन हामी हुन सक्छौँ, बन्न सक्छौँ, जिउन सक्छौँ है। अनि त्यसै गरिकन यशैयाको पुस्तकमा 66:15 र 16 यसरी लेखिएको छ, हेर परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी बेहेरी चाहिँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। यस्तो यस्तो समयहरू आउनेवाला छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है। आज तपाईँ र मैले यो देख्दै गरेको लस एन्जलस सहरको जुन घटनाहरूबाट, त्यो त एउटा तपाईँ र म उदाहरणको रूपमा लिने हो। मानिसले पाप गर्दै गर्दाखेरि चाहिँ यो यो घटनाहरू चाहिँ हुने रहेछन् है। जस्तै तपाईँले सदम र गमोरालाई लिन सक्नुहुन्छ, जस्तै तपाईँले नोआको जल प्रलयलाई लिन सक्नुहुन्छ, जस्तो तपाईँले अहिले लस एन्जलस सहरलाई तपाईँले लिन सक्नुहुन्छ है। तपाईँले संसारमा भएको विभिन्न विपत्तिहरूलाई तपाईँले आफ्नो एउटा उदाहरणको रूपमा राखेर बुझेर, ओ मानिसले गल्ती गर्दै गर्दाखेरि चाहिँ यो खालको कुराहरू चाहिँ हुने रहेछ भनेर, जस्तै हामीले अघि हेऱ्यौँ इतिहासको पुस्तकमा हामीले 21 अध्यायमा पनि त्यही कुराहरूलाई हामी देख्न सक्छौँ। उनीहरूको गनगनको कारणले गर्दाखेरि, अविश्वासको कारणले गर्दाखेरि उनीहरू एक भाग होइन, उनीहरूमध्ये केही भागलाई चाहिँ परमेश्वरले नाश गर्नुभएको कुराहरूलाई हामीले देख्यौँ। भन्दाखेरि तपाईँ र मैले समग्रमा सबै कुराहरूबाट के कुरा बुझ्न सक्छौँ भन्दा परमेश्वर प्रेमिलो हुनुहुन्छ। अहिलेको समयमा परमेश्वरले केही गर्नु भएको छैन, तर यस्तो दिन आउनेछ, यो सारा संसार सब भ्रष्ट, सबै नाश हुनेछ, नाश नष्ट हुनेछ, हर कुराहरू जलेर खरानी ध्वस्त हुनेछ। तपाईँ र मसँग भएको रुपियाँ पैसा, धन सम्पत्ति, ब्याङ्क ब्यालेन्स आदि इत्यादि, हाम्रो जवानहरू जवानीहरू होइन, हाम्रो बल, हाम्रो सबै कुराहरू चाहिँ एक दिन नाश भएर जानेछ। यस्तो यस्तो एउटा ठाउँमा तपाईँ र म रहिराखेका छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ। तपाईँ र मैले नाश हुने कुरामा हामीले आशा गरेर, विश्वास गरेर हामी बसिराखेका छौँ भने आज यही समयबाट नै तपाईँ र म फर्किनुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु मेरो जीवनमा मैले गरेको गल्ती भुलहरूले क्षमा गर्नुहोस्, तपाईँतिर फर्कन मलाई हृदय दिनुहोस्, मन दिनुहोस्। किनभने नि परमेश्वर चाहिँ कहिले पनि नाश हुन सक्नुहुन्न। तपाईँ र मलाई अनन्त अनन्तसम्मको लागि उहाँको स्थानमा लैजानलाई येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्टले भन्नुभयो कि म तिमीहरूको लागि ठाउँ तयार पार्नको लागि जाँदैछु। म ठाउँ तयार गरिसकेपछि म तिमीहरूलाई लिनलाई आउनेछु। अहिले येशू ख्रीष्ट संसारमा हुनुहुन्न। तपाईँ र मलाई उहाँले तयार भएको चाहनुहुन्छ। तपाईँ र म उहाँसँग उठाइ लगिन योग्यको व्यक्ति भएको चाहनुहुन्छ। तपाईँ र म पापदेखि फर्किएको चाहनुहुन्छ। तपाईँ र मैले पश्चाताप गरेको चाहनुहुन्छ। हरेक व्यक्तिलाई उहाँले प्रेम गर्नुहुन्छ, तर हरेक व्यक्तिको जीवनमा भएको पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। त्यो पापको पश्चाताप जबसम्म तपाईँ र मैले गर्दैनौँ तबसम्म उहाँले स्वीकार्न सक्नुहुन्न। के आज तपाईँले आफ्नो पापलाई स्वीकार्नु भएको छ? के तपाईँले आज आफ्नो जीवनमा तपाईँले यो कुराहरूलाई बुझ्नु भएको छ? मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। आगोले नाश मात्रै गर्दैन, म तपाईँलाई बडो उत्साहको कुरा म तपाईँको लागि भन्न चाहन्छु। आगोले नाश पार्ने मात्रै काम गर्दैन, तर आगोले तपाईँलाई अझै बलियो बनाउने काम गर्दछ, अझै नयाँ कुरा सृजना गर्ने काम गर्दछ। जसरी एउटा प्योर सुनलाई चाहिँ त्यो सुन बन्नको लागि चाहिँ खारिनु पर्दछ, उसको जीवनबाट, उसको त्यो सुनबाट चाहिँ नराम्रो कुराहरूले चाहिँ खारेर नाश गर्नुपर्दछ। परमेश्वरले आगो के कारणले बर्साउनुहुन्छ भन्दा तपाईँ र मेरो जीवनमा भएको नकारात्मक कुराहरूले नाश पार्न उहाँ चाहनुहुन्छ र तपाईँ र मलाई सकल होइन असली व्यक्ति उहाँले बनाउन चाहनुहुन्छ। अनि हामीले हेर्छौँ भने प्रकाशको पुस्तक 21 अध्यायमा 1 पदमा यसरी लेखिएको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई उहाँले नयाँ पृथ्वी र नयाँ आकाशमा राख्न चाहनुहुन्छ। किनभने यो तपाईँ र मैले देख्दै गरेको पृथ्वी र तपाईँ र मैले देख्दै गरेको आकाश, यहाँ भएका हर कुराहरू चाहिँ समुद्रको कुरा गरिएको छ, हर कुराहरू चाहिँ नाश भएर जानेछ, आगोद्वारा नष्ट हुनेछ। अहिले अघि तपाईँ र मैले दोस्रो पत्रुस 3 अध्यायको 10, 11 र 12 पदमा हेऱ्यौँ, सबै नाश हुनेछ, सब कुरा नाश हुनेछ। आज मानिसले पैसामाथि घमण्ड गर्दैछ, आज मान्छेले बलमाथि बुद्धिमाथि घमण्ड गर्दैछ, आज मान्छेले धन सम्पत्तिमाथि घमण्ड गर्दैछ, आज मान्छेले विद्या बुद्धिमाथि घमण्ड गर्दैछ, रूप रङसँग घमण्ड गर्दैछ। केही पनि छैन मेरो प्रिय दाजुभाइ दिदी, केही छैन, केही छैन। तपाईँ र मैले घमण्ड गर्नुपर्ने कुनै पनि ठाउँ छैन। एक दिन नाश हुनेछ यो संसार, नाश हुनेछ। तर तपाईँ र मलाई परमेश्वरले नयाँ स्वर्ग र नयाँ पृथ्वीभित्र तपाईँ र मलाई पुर्याउन चाहनुहुन्छ। आज के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्छ भने म सँगसँगै प्रार्थना गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समयमा तपाईँको जिउँदो वचनको लागि र जतिजना व्यक्तिले वचनलाई सुन्नु हुँदैछ आशिष गर्नुहोस्। उहाँहरूको जीवनमा भएका नकारात्मक कुरालाई तपाईँले स्वर्गबाटको त्यो आगोले भस्म गरिदिनु भएको होस् र उहाँहरूलाई पवित्र र शुद्धतामा रहन दिनुभएको होस्। म आफैलाई पनि तपाईँको हातमा राख्दै यो समयमा जतिजनाले तपाईँ प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले काम गर्नुभएको होस् र तपाईँ प्रभुले उद्धारको काम तपाईँ प्रभुले गर्नु भइसकेको छ र उहाँहरूले त्यो कुरालाई प्राप्त गर्न सकेको होस्। विश्वास गर्ने हृदय, विश्वास गर्ने मन तपाईँ प्रभुले दिनुभएको होस्। तपाईँले बचाउनुहोस्, प्रत्येक व्यक्तिलाई सहायता गर्नुहोस्। एक दिन यो संसार, यो पृथ्वी नाश हुनेवाला छ प्रभु, तर यो नाश हुँदै गरेको संसारमा तपाईँले हामीलाई बचाउनलाई आउनुभयो प्रभु। तपाईँ प्रभुले आफ्नो एकलौते पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस् भनेर परमेश्वर तपाईँलाई धन्यवाद। यो सुन्दर समयमा तपाईँको जिउँदो वचनलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै अबको बाँकी रहल सबै कुरा तपाईँको हातमा राख्दै अर्ज बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा आमेन। तपाईँले यसरी नै प्रार्थना गर्नुहोस्, तपाईँ यसरी नै अगाडि बढ्नुहोस्। प्रभुले तपाईँको जीवनमा प्रशस्त प्रशस्त गरिकन आशिष दिउन्। अन्त्यमा फेरि पनि भन्न चाहन्छु, नाशवान यो शरीर र नाशवान यो संसारमा तपाईँ र म छौँ, तर तपाईँ र म भित्र परमेश्वरले कहिले पनि नाश नहुने त्यो आत्मा दिनुभएको छ। अनि त्यो आत्माको लागि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।